15 मिनटको कार्यक्रम गर्नु छ आज गुरु पूर्णिमाको दिन। त्यसो भएको हुनाले गुरुहरूलाई अहिले शुभकामना दिनुभन्दा एकछिनपछि यहाँहरूको कार्यक्रम सकिएपछि 15 मिनटको छोटो लघु गुरु पूर्णिमा मनाउने कार्यक्रम छ। सबैजनालाई 15-20 मिनट वेट गरिदिनु हुनु, त्यसपछि खाजा खाएर जान अनुरोध गर्दछु। म सर्वप्रथम चाहिँ नि आज पुरस्कृत हुने टेकबहादुर थापा छेत्रीज्यू आदरणीय सर, मलाई बधाई दिन चाहन्छु। साहित्यकार, उदीयमान धादिङको साहित्यकार दुर्गा रिजाल सुरभिज्यूलाई हार्दिक बधाई भन्न चाहन्छु। अनि सबै गुरुहरू 80 नागिसकेका गुरुहरू हुनुहुन्छ। 25 सालमा विद्यालय स्थापना गर्दाको व्यवस्था सञ्चालक समितिको सचिव हुनुहुन्छ यहाँ। अनि त्यसपछि 5जना हेड गुरु लगायत 5जना गुरुहरू यहाँ हुनुहुन्छ 57 वर्ष पछाडि। यो ऐतिहासिक कुरा हो। कति त मैले हाम्रो प्राध्यापक डाक्टर कृष्णप्रसाद गौतमलाई देखेको पनि थिएन, उहाँ अगाडि नै छोडिसक्नु भएको थियो, भेटेको पनि थिएन, आज भेट्न पाएँ। सबैप्रति आभार, सबैप्रति धन्यवाद। र अनि यो आजीवन सदस्यहरू जसले अक्षय कोषमा पैसा जम्मा गर्नुभएको छ, यहाँहरूले जम्मा गर्नुभएको रकमको ब्याजबाट यो पुरस्कार आएको छ। त्यसो हुनाले यहाँहरू त मैले एउटा विचार ल्याएँ अगाडि बढाउनको निम्ति, यहाँहरूले एकदम होस्टेमा हैँसे गर्नुभयो, रकम जम्मा गर्नुभयो। अघि नै महासचिवज्यूले भनिसक्नु भएको छ 33 लाखभन्दा बढी पैसा अक्षय कोषमा जम्मा भएको पैसा हामी एक सुका पनि चलाउँदैनौँ। आजीवन सदस्यको पैसा हामी एक सुका पनि खर्च गर्दैनौँ, ब्याजबाट मात्रै खर्च गर्छौँ। त्यही कारणले गर्दाखेरि यो संस्था टिकाउ हुन्छ, दिगो हुन्छ भन्ने हामीलाई लागेको छ। सबैको यसमा चाहिँ नि सहयोग चाहिन्छ। सबैप्रति हार्दिक आभार, धन्यवाद भन्दै यो कार्यक्रम यहीँ विसर्जन हुन्छ। विसर्जन भइसकेपछि 15 मिनटको कार्यक्रममा यहाँहरूले धैर्यता गरिदिनु होला। हस्, धन्यवाद। यो कार्यक्रम यहीँ विसर्जन हुन्छ।